2074 सालदेखि निरन्तर रूपमा हामीले गर्दै आएको पनि हामीले सार्वजनिक गरिसकेका छौँ र त्यस अनुरूप हामीले फरक क्षमता भएका व्यक्तिहरूलाई आत्मनिर्भर बनाउनु पर्छ र आफ्नै खुट्टामा उभिनको लागि विभिन्न खालका क्रियाकलापहरू जस्तो साना उद्यमी सम्बन्धी ट्रेनिङहरू, उद्यमशीलताको ट्रेनिङ, तालिमहरू र त्यसमा हामीले केही गाउँपालिकाबाट आवश्यकता अनुसार र उहाँहरूको हौसलाको लागि हामीले विभिन्न खालका क्रियाकलापहरू गर्दै आएका छौँ र भोलिका दिनहरूमा पनि हाम्रो यो क्रियाकलापहरू निरन्तरता हुने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। तपाईहरुकै अगाडि अपाङ्गको पनि क वर्ग भित्र पर्ने अपाङ्ग फरक क्षमता राख्ने व्यक्तिले पनि केही गरेर खान सक्दो रहेछ भन्ने कुरा उदाहरण, ज्वलन्त उदाहरण तपाईहरुको अगाडि हामीले देखाएका छौँ। तपाईँ हामी कोही कसै पनि हतोत्साहित हुनुपर्ने जरुरी छैन र हामीले सक्छौँ, सकिरहेका छौँ, गर्छौँ भन्ने तपाईहरुको मनस्थिति हुनुपर्छ। त्यसको लागि हामी तपाईको अगाडि गाउँपालिका छ, तपाईहरुको लागि हामी छौँ भन्ने कुरा यहाँ तपाईहरुलाई भन्न चाहन्छु। र यति मात्र होइन, तपाईहरु प्रोत्साहनको लागि हामीले ज्येष्ठ नागरिक र फरक क्षमता भएका सबैहरूलाई हामीले विगतका दिनहरूबाट विभिन्न खालका औजारहरू, उपकरणहरू, न्यानो कपडा लगायत सम्पूर्ण गतिविधिहरू हामीले गरिसकेका छौँ। फेरि पनि हामी त्यो गतिविधिलाई यहीँ रोक्दैनौँ, गर्छौँ, तर त्यसमा तपाईहरू पनि हतोत्साहित नभएर लगनशील हुन पर्ने छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। त्यसैले सम्पूर्ण हाम्रो फरक क्षमता भएका आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हाम्रो गाउँपालिकाको के अपिल छ भने तपाईहरू हरिस नखानुहोला, तपाईहरूसँग हामी छौँ र तपाईहरू निरन्तर अगाडि बढिरहनुहोस् र तपाईहरूको जीवन सुखमय रहोस्, फलोस् फुलोस्। 33औं जुन यो अन्तर्राष्ट्रिय फरक क्षमताको दिवसमा भन्दा पनि हामी 34औंमा पुग्दाखेरि सबै व्यावसायिक बनौँ, सबै उद्यमी बनौँ र सबै रोजगारमा चाहिँ सहभागी बनौँ भन्ने।